Hello, welcome back to my channel है। देश विदेश विभिन्न ठाउँबाट मलाई यस च्यानलमा हेरिरहनु हुने सबैलाई म नमस्ते भन्न चाहन्छु है। फेरि पनि मैले आज सानो अपडेट लिएर आएको छु माल्टाको अनि पोर्चुगलको है। केही नयाँ अपडेट छ हैन, अनि केही खुसीको कुरा पनि छ है माल्टाको लागि है। जो जसले एप्लाई गर्दै हुनुहुन्छ please guys be with me हैन। यो भिडियो सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरिदिनुहोस् है। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज हैन मलाई लाइक सब्सक्राइब सेयर गरेर सपोर्ट गरिदिनुहोस्, ताकि तपाईँहरूले अरू अरू आउने अपडेटहरू पनि तपाईँहरूले पाउन सक्नुहुनेछ है साथी हो है। अहिले चाहिँ म यहाँ सान्ता क्रुजमा छु है, तपाईँहरूले ब्याकग्राउन्डमा देख्नु भएको छ। आज मौसम अलिकति बिग्रेको अवस्था गाइज है। ल म भिडियो अब ढिला नगरिकन म सुरु गर्दैछु। प्लिज गाइज नयाँ अपडेट छ है, प्लिज बी विथ मी। अब हामी भिडियोतिर जानेछौँ, here we go.
हितैको माया तिमी मेरी, हितैको माया तिमी मेरी, अजम्बरी रहोस् हाम्रो कहानी, उडौँला हामी बादलुमाथि, उडौँला हामी बादलुमाथि, दुःख र सुख गर्दै काटौँला यो जुनी, हितैको माया तिमी मेरी।
ल गाइज अहिले चाहिँ म यो बिचमा आइसकेको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ है। अलिकति मान्छेहरू नआएको अवस्था होइन। अब अहिले पछि सुरु हुन्छ है अब मान्छेहरू आउनलाई। अनि त्यसपछि यहाँ उनीहरू आफ्नै फ्यामिली सेलिब्रेसन सरी अब रमाइलो होइन, अब स्विमिङ गर्नेदेखि लिएर हरेक रमाइलो हुन्छ। म तपाईँहरूलाई उ त्यहाँ अहिले लान्छु है त, टाइम विशेष मिलिहाल्यो भने है। गाइज म सुरु गरिहाल्छु होइन पोर्चुगलको नयाँ अपडेट कोरोनाको लागि होइन। पोर्चुगलमा चाहिँ जे जति पनि अहिले यो कोरोनाले गर्दा मान्छेहरू डेथ भइरहेछ नि, 80 वर्ष 80 इयर्स क्रस गरेको मान्छेहरूलाई चाहिँ डबल भ्याक्सिन लगाएको मान्छेहरू चाहिँ डेथ भइरहेको छ है। अनि यो अहिलेको यो डाटा अनुसारको यो न्युज हो होइन, सरी यो अपडेट हो। जति पनि मान्छेहरू अहिले 80 इयर्स क्रस भएको छ उनीहरूलाई डबल भ्याक्सिन चाहिँ दिएको थियो, तर डबल भ्याक्सिन हानेको पनि 80 इयर्स क्रस हुनेहरूमा चाहिँ होइन उहाँहरूको चाहिँ डेथ भइरहेको अवस्था गाइज है। भ्याक्सिन लाउँदैमा सबैजना मान्छे सेक्योर हुन्छ भन्ने छैन, र पनि कस्तो भनेदेखि अब हामीले आफ्नो सबै कुराहरूमा ध्यान चाहिँ दिनुपर्छ होइन। तर 80 इयर्स क्रस भएको जो जति पनि पोर्चुगलमा डेथ एक्सपायर हुनुभएको छ होइन, उहाँहरूलाई चाहिँ डबल भ्याक्सिन दिएको चाहिँ थियो होइन। तर डबल भ्याक्सिन लगाउँदा लगाउँदा पनि 80 इयर्स क्रस भएको मान्छेहरू चाहिँ बुढापाकाहरू जो जति नै हुन्छ नि होइन, अब ड्यु टु एजले गर्दाखेरि हो अथवा के हो होइन, उहाँहरूको चाहिँ डेथ भएको चाहिँ यसरी चाहिँ न्युजहरू आइरहेको छ। तर अरूमा चाहिँ त्यस्तो खासै इफेक्ट परेको चाहिँ छैन ल गाइज। अनि साथी हो, मलाई एकजना साथीले लेख्नु भएको छ, मलाई अलिक अचम्म लाग्यो त्यो कुरा है। नेपालमै बसेर चाहिँ एउटा एजेन्टले चाहिँ होइन टिआर बनाइदिन्छु पोर्चुगलको सबै कुराहरू गरिदिन्छु भनिरहनु भएको रहेछ। सरी गाइज होइन, यसरी यस्तो भ्रममा तपाईँहरू नलाग्नु है। नेपालमा बसी बसी नै त्यसरी अब हामीले चाहिँ अब त्यो कार्डहरू टिआरहरू पाउने भएदेखि मान्छेहरू यहाँ आएर किन दुःख गर्थ्यो होइन। एजेन्टले कति कति पैसाहरू लिएर चाहिँ त्यस्तो काम गर्छु भन्ला होइन। सरी, त्यस्तो भ्रममा तपाईँहरू पर्दै नपर्नु होइन, त्यसरी काम हुँदै हुँदैन। यदि तपाईँहरूको त्यो कार्डहरू निक्लिने हो भने चाहिँ तपाईँको चाहिँ होइन मान्छेले लाखौँ पैसा नेपालदेखि नै खर्च गर्थ्यो है, त्यो हुन सक्ने कुरा होइन होइन। अनि म के भन्छु भनेदेखि यदि तपाईँले त्यो कार्डहरू तपाईँले चाहिँ अब बनाउनु पनि तपाईँलाई मन लाग्छ भने चाहिँ होइन, तपाईँ प्लिज होइन लिगली रूपमै जान्नु। त्यसरी त्यो इलिगल रूपमा तपाईँले त्यो एजेन्टको फन्दामा परेर तपाईँहरूले चाहिँ त्यो यति पैसा उति पैसाको त्यो भ्रममा लोभमा तपाईँहरू बिल्कुलै पर्दै नपर्नुहोस् है। म त्यही भन्न चाहन्छु, किनकि तपाईँहरूको कार्डहरू तपाईँहरूले बनाउँदाखेरि हैन फिङ्गरिङ गर्नुपर्ने हुन्छ, फोटो खिच्छ हैन, स्वयं जसको कार्ड हो हैन तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ, तपाईँहरूलाई त्यहाँ उपस्थित भएर तपाईँले पे गर्नुपर्ने हुन्छ, डकुमेन्ट एउटा एउटा भेरिफाई गर्छ, तपाईँ हो कि होइन, तपाईँको पासपोर्ट हेर्छ, पासपोर्ट छैन भने तपाईँहरू कसरी पोर्चुगल आउनुभयो त्यो केसहरू हेर्छ, धेरै कुराहरू हेर्छ गाइज है। तपाईँहरू त्यस्तरी भ्रममा नपर्नुहोस्, त्यो एकदमै तपाईँको त्यो हुँदै नहुने काम हो। तपाईँहरू त्यस्तोमा सजिलो तपाईँहरूले तरिका नहेर्नुहोस्, बरु टाइम लाग्ला तपाईँहरू पोर्चुगल आउनलाई होइन, किनकि विभिन्न अहिले कोरोनाले गर्दाखेरि काम बिग्रिरहेको छ होइन। अब होपफुली अब हामीले सेप्टेम्बरपछि आश गरौँ होइन, धेरै देशहरू खोल्ने पनि भनिरहेको छ है। अब त्यसमा अलिकति तपाईँहरूको रुल्स एन्ड रेगुलेसनहरू अलिकति अब सिस्टमहरू चेन्ज होला होइन। तर नेपालमा बसी बसी नै तपाईँहरूलाई इजिली तपाईँले त्यो नेपालकै पाराले तपाईँको घरमै लाइसेन्स ल्याइदिएको जस्तो दलालहरूले विभिन्न तपाईँहरूलाई एउटा हुन्छ नि अब म्यानिपुलेट गरेर विभिन्न अब प्रलोभनमा पारेर विभिन्न कामहरू सजिलो गरिदिन्छु भन्छ होइन। तर पोर्चुगलको कार्ड त्यसरी पाइँदैन होइन। प्लिज तपाईँहरू त्यसरी भ्रममा पर्दै नपर्नुहोस्, पैसा तपाईँहरूको डुब्छ, तपाईँको टाइम वेस्ट हुन्छ, त्यसरी काम हुँदैन। यहाँ विभिन्न डकुमेन्टेसन तपाईँको पेपर वर्क हेरेर तपाईँले बुझाएको ट्याक्स, तपाईँको वर्क कन्ट्र्याक्ट, विभिन्न तपाईँको पेपर हेरेपछि मात्रै तपाईँको यहाँनिर चाहिँ सेफले तपाईँलाई चाहिँ कार्ड इस्यु गर्छ होइन। तपाईँहरू यहीँ उपस्थित हुनैपर्छ गाइस त्यसको लागि है। त्यसरी तपाईँहरू एजेन्टको फन्दामा तपाईँहरू पर्दै नपर्नुहोस् भन्न चाहन्छु म ल। गाइस तपाईँले ब्याकग्राउन्डमा देख्नु भएको छ नि, म ऊ त्यहाँ एकचोटि जाने ट्राई गर्छु ल, एकदमै बाल्लै बाल्लो छ है। तैपनि अब म एकचोटि त्यहाँनिर गएर हल्का म भ्यू लिन कोसिस गर्छु। Just be with me guys ल। अब हामी त्यहाँ जाने ल। ओके गाइज, यसरी बाल्लो हुन्छ कि, अनि म फ्यास फ्यास लगाएर भाँसिन्छु क्या। सायद मेरो यो जुत्ता यसमा कम्प्याटेबल नहोला है, सुज है। र पनि म तपाईँलाई त्यहाँसम्म लगेर म भ्यू देखाउने कोसिस। ओ my God, लास्टै भाँसिँदो रहेछ यार। मेरो सुज त कवाडी हुने भयो नि त ल। फ्यास फ्यास गयो, पुरै बाल्लै बाल्लो रहेछ ल। म त बिस्तारै हिँड्नुपर्छ गाइज है। त्यही पनि म तपाईँहरूलाई त्यहाँ लगेर भ्यू देखाउँछु। सुज भनेको के नै भएर तपाईँहरू भ्यूको रमाइलो लिनु न है। हावाहरू आइरहेको छ गाइज है, र पनि कस्तो खालको हुन्छ I don't know है। साउन्ड भने त्यस्तै हो, तपाईँले बुझेर हेरिदिनु होला है त गाइज। यहाँ एउटा गाडी गएको रहेछ क्या, अनि म त्यसकै त्यो डाम पछ्याउँदै पछ्याउँदै गइरहेको छु क्या। ए यतापट्टि साह्रो रहेछ नि त। ल गाइस, अहिले जति पनि तपाईँहरूले देख्नुभएको छ पुरै अहिले पछि अब टुरिस्टहरू आएर चाहिँ सबै यो भरिन्छ क्या। अब आज चाहिँ मौसम अलिकति राम्रो रहेनछ है, भ्यू चाहिँ त्यति राम्रो आएको छैन होला साथी हो। र पनि म I try my best है। सबै खुट्टाभित्र बालो पो छिर्यो त तेरिका। यताबाट जाऊँ ल। कहाँ चाहिँ के के रहेछ यस्तो सर्ट, सायद उता मान्छेहरू मैले देखिरहेको छु कि फिसिङ गर्न आउनुभएको होला है। उहाँहरू चाहिँ पुरा पन्जाहरू लगाएर होइन टक्क आउनुभएको छ। ल गाइस, ल हेर्नुहोस् यस्तै छ है, पुरा नुनै नुन पो गन्ध आइरहेछ हौ गाइस है। अलिकति यस्तो चिप्लो हुनसक्छ है, ढुङ्गातिर जाँदा चाहिँ एकदम ध्यान दिनु है। म आफूलाई डर लागिरहेछ। हल्का रमाइलो। यो त के रहेछ गाइस, यस्तो खालको के हो यस्तो? यो मैले त हेर्दाखेरि रबर रबर जस्तो देखिन्छ है, फिलिलिलो हल्लिन्छ कि पुरै रहेछ। ए यो समुद्री लेउ के भन्छ नि, सायद त्यही होला साथी हो है। यदि तपाईँहरूलाई थाहा छ भने प्लिज गाइज कमेन्टमा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् ल। यो त मलाई अचम्मको चिज लाग्यो क्या, फिलिलिलो हल्लिन्छ क्या, रबर जस्तो छ क्या है। के होला यो, कस्तो मजाले फलेको रहेछ क्या। सायद यो खान्छ कि के हो, थुप्रो फलेको रहेछ है। गएको भिडियोमा मैले तपाईँलाई ऊ त्यो टावरभन्दा यतापट्टिबाट भिडियो गरेको थिएँ, ऊ त्यो डाँडाबाट लगेको थिएँ होइन। आज चाहिँ मौसम राम्रो छैन साथी हो है, एकदम हेर्नु न डुम्म छ है। म धेरै उता जान्न साथी है, यति नजिक मात्र आएको। अनि यहाँ पनि एउटा के हो यस्तो रहेछ, म देखाइदिन्छु ल। यस्तो यस्तो मजाले तन्केको छ कि यो के रहेछ यो है, एकछिन चुडाउँछु ल। कस्तो नरम त्यो चाउमिनको त्यो नुडल्स हुन्छ नि त्यस्तै पो रहेछ त हौ यो त, मजाले हेर्नु त दाइ तन्किन्छ हौ यो, झ्याक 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 तन्किँदो रहेछ हौ। अनि अर्को एउटा नि मैले यहाँ तपाईँहरूलाई म देखाउँछु ल, यो के रहेछ। हुन त समुद्रमा भएको सबै चिजहरू टच गर्नुहुन्छ कि हुँदैन थाहा छैन है, कुनै त पोइजन पनि हुन्छ होइन। अब यहाँ माथि जाऊँ ल। ल गाइस हेर्नुहोस् है, पानी त सँगै रहेछ आज त, अस्ति अस्ति थियो। ओ my God, पानी त लास्टै चिसो रहेछ, चिप्लो चिप्लो भयो कि मलाई त त्यो समातेर। ओ त्यहाँ मान्छेहरू चाहिँ खै के के गर्दै हुनुहुन्छ, फिसिङ गर्दै हुनुहुन्छ है। ओ त्यहाँनिर मान्छेहरू फिसिङ गर्दै हुनुहुन्छ। अनि साथी हो, म तपाईँलाई एउटा नयाँ खुसीको कुरा सुनाउँछु है। त्यो कुरा के हो भनेदेखि मैले हिजो मेरो साथीलाई मैले माल्टामा कन्ट्याक्ट गरेको थिएँ। अनि उसले मलाई के भन्यो भने, के छ साथी आजभोलि माल्टाको अपडेट, नयाँ अपडेट भनिदिनु पऱ्यो भनेर मैले उसलाई भन्दाखेरि उसले के भनेको थियो भने सेप्टेम्बरपछि नयाँ सिस्टम चाहिँ माल्टाले लागू गर्दैछ अरे वर्क पर्मिटमा आउने मान्छेहरूलाई होइन, त्यही भएर माल्टाको काम आजभोलि नभएको रहेछ साथी हो है। अब तपाईँहरूले चाहिँ अब अलिकति धैर्य धारण गरेर बसिदिनु होला होइन। अलिकति मेरो यहाँ कस्तो कस्तो भएको अवस्था भयो क्या है, धैर्य धारण गरेर तपाईँहरूले बसिदिनु होला होइन। अनि तपाईँको नयाँ अपडेट आइसकेपछि चाहिँ अब तपाईँहरूलाई पनि सहज हुनसक्छ है। सो प्लिज गाइज होइन, अब केही टाइम तपाईँहरूले चाहिँ होल्ड गरिदिनुहोस् है। अब तपाईँहरूको कतिले अब डकुमेन्ट हाल्नुभएको छ होला होइन। अब सेप्टेम्बरपछि तपाईँको नयाँ अपडेट आउँदैछ है माल्टाको होइन। अनि प्लस पोर्चुगलमा पनि सेप्टेम्बरपछि अलिकति हल्का हुने कुरो छ है। अनि यो न्युज चाहिँ सबैको लागि हो। अनि मैले सबैको लागि हो कि एउटा स्किल वर्करको लागि हो भनेर मैले बुझ्दाखेरि चाहिँ मेरो साथीले के भनेको छ भने सबैको लागि नै हो, त्यो चाहिँ अब नयाँ अपडेट आउँदैछ, त्यही भएर नि वर्क पर्मिट चाहिँ अब अहिले त्यति नलागेको, अब त्यसपछि चाहिँ सहज हुनेछ भनेर चाहिँ भनेको छ। अहिले माल्टामा धेरै अब वर्करहरू चाहिरहेछ होइन। तपाईँहरू जुन जुन फिल्डमा तपाईँहरूले अब एप्लाई गर्नुभएको छ साथी हो, सबैको काम हुन्छ, प्लिज बी पेसेन्ट होइन। अब होप सो कि सेप्टेम्बर पछि चाहिँ होइन अब धेरै अब काम होला, अब एम्बेसीहरूले पनि कामहरू गर्ला। र प्लस तपाईँहरूको अहिले भिएफएस बन्द भयो भने इन्डियाको एम्बेसीले तपाईँको डेट दिइरहेको छैन होइन। र त्यो डेट पनि कसरी पाउन सकिन्छ भनेर मैले दुई तिनवटा च्यानल खोजिरहेको छु होइन, तपाईँहरूको कामको सहजको लागि होइन। सायद आजभोलि थाहा हुन्छ होला। यदि त्यो डेट पनि अब तपाईँहरूसँग सबै वर्क पर्मिट छ, कन्ट्र्याक्ट छ होइन, अनि त्यहाँबाट सिबियु भनेको सेन्ट्रल भिसा युनिट छ नि तपाईँको, जुन आइडेन्टिटी माल्टाले तपाईँलाई दिएको छ, त्यो खालको पेपरहरू तपाईँहरू सबै डकुमेन्ट तपाईँहरूसँग प्रपर डकुमेन्ट छ भने गाइज होइन तपाईँहरूले एम्बेसी फेस गर्न सक्नुहुन्छ। तर त्यसको लागि पनि अब त्यहाँ कुराहरू बुझ्दैछु। इफ मैले राम्रो खालको त्यहाँ मैले कुराहरू मैले पोजिटिभ मैले पाएँ भने अर्को भिडियोमा मैले तपाईँहरूलाई म भन्नेछु। प्लिज गाइज भिडियो चाहिँ नछुटाइकन तपाईँहरूले हेर्दै गर्नुहोस् र मेरो पुरानो पुरानो भिडियो पनि तपाईँहरूले रिभ्यू गरिदिनुहोस्। र तपाईँहरूलाई म हृदय खोलेर म एकदम धन्यवाद दिन चाहन्छु, तपाईँहरूको माया ममताले गर्दाखेरि मेरो च्यानल आज 10K पुग्यो है। सबैलाई म अब धन्यवाद दिन चाहन्छु तपाईँहरूको माया ममताले गर्दाखेरि। यसरी नै मलाई माया ममता दिँदै जानुहोस् र म अर्को अर्को नयाँ भिडियो पनि म ल्याउँदै गर्छु गाइज। यही हो मैले अहिले भन्न खोजेको माल्टाको नयाँ अपडेट, सेप्टेम्बर पछि नयाँ अपडेट आउँदैछ। होप सो कि होइन नयाँ सिस्टममा सबैको वर्क पर्मिटमा चाहिँ सहजता हुने खालको चाहिँ सिस्टम आओस्, डकुमेन्टेसनमा चाहिँ कुनै पनि अब कठिनाइ नहोस्, सबै काम होस्। बेस्ट अफ लक गाइज है। ल here we go, अब हामी फेरि भ्यू सिनारीतिर जानेछौँ ल गाइज। ल गाइज म धेरै टाढा तपाईँहरूलाई लग्दिनँ है। अहिले चाहिँ मैले हल्का यस्तो भ्यूको लागि मात्रै तपाईँहरूको लागि भनेर आएँ है। मेरो जुत्ताभित्र पुरै यहाँभित्र भयो बाल्लै बाल्लो छिरेर खत्तम भयो क्या। यो जुत्ता मैले चाहिँ आज नै उद्घाटन गरेको थिएँ क्या, तर आज नै बालो छिर्दिएको अवस्था गाइज। ल यहाँ माछाहरू हेर्दैछु, माछा त यहाँ त्यति हुँदैन रहेछ कि छेउछाउतिर है, त्यही पनि अलिकति उतासम्म जाउँ न ल। मलाई अचम्म लागेको चिज के हो, अब यो चाहिँ के होला जस्तो लाग्छ कि हो मलाई, जहाँ पनि फलिरहेको रहेछ, के हो यस्तो लाई, के हो के हो यस्तो, यो पुरा हेर्नु न, रबर तन्के जस्तो तन्किन्छ कि तान्दा नि पुरै के काट्दाखेरि नि यसो चुटाउनु केही पनि छैन।
बगेको खोला नै हो जिन्दगी, दुवै मिली तरौला। बगेको खोला नै हो जिन्दगी, दुवै मिली तरौला।
अब साथी हो अलिकति यता भित्रपट्टि जाऊँ ल, त्यतापट्टि त म गएँ होइन, यतापट्टि लान खोजेको है। कहाँ टेक्दाखेरि के हुन्छ न मलाई केही थाहा छैन क्या। पुरै गाइस हेर्नु त, आमामा शङ्खै शङ्ख किराहरू छ हौ। हैट ए हेर्नु त के साह्रो यो, एउटा निकाल्छु ल। के हो साँच्चै किरै हो कि निकाल्न चिज अब यो आउँदैन त हौ यो। के हो गाइस हेर्नु त, यसलाई के भन्छ त गाइस मलाई पनि थाहा छैन है। कस्तो मजाले टाँसेछ क्या, पुरै ढुङ्गै भऱ्यो ल है, पुरै झपक्क त्यो माउरीको ऊ हुन्छ नि लाइक के भन्ने त्यस्तै के अब है। मलाई धेरै छेउमा जाने अलिक डर लागिरहेछ क्या, म ट्राई गर्छु ल गाइस। ल यस्तरी जाउँ ल, यस्तोमा फेरि कुना काप्चामा सर्प त हुँदैन, मलाई त त्यो पो डर लागिरहेछ नि। पुरै हेर्नु न साथी हो, यो पानीले खाएको कि के हो यो, यस्तो छ के है, पुरै त्यो माउरी माउरी बसेको जस्तो के है। ओ मैले त यस्तो कहिले पनि फिल गरेको थिइनँ, यता आएको थिएँ तर यहाँ आज म फर्स्ट टाइम आएको के। ल साथी हो यस्तै छ है है। धेरै उता पनि नजाउँ साथी हो है, समुद्र यति नजिक छ कि छाल कसरी आउँछ मलाई पनि थाहा छैन यहाँको, फेरि डर पो लाग्छ मलाई आबुई है।
एक मुठी सास तिम्रो, एक मुठी मेरो, दुवै मिली फेरौँला।
अनि साथी हो मलाई एकजना साथीले लेख्नु भएको छ कमेन्टमा होइन, सर हामीले चाहिँ यो डङ्की हानेर चाहिँ अलिकति एजेन्टको थ्रुबाट चाहिँ अरू देशबाट पोर्चुगलमा इलिगल आउन मिल्छ कि मिल्दैन, अनि कहिले चाहिँ कार्ड बन्छ, यस्तो यस्तो, अनि काम पाउँछ पाउँदैन भनेर उहाँले लेख्नु भएको छ है। गाइज म तपाईँहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि होइन, त्यसरी प्लिज तपाईँहरू चाहिँ कुनै पनि हालतमा तपाईँहरू आउँदै नआउनुहोस्, त्यसरी आउँदै नआउनुहोस्। तपाईँहरू त्यसरी आउनु भनेको ज्यानको एकदमै तपाईँहरूले चाहिँ माया मारेर आउनु हो कि। मैले गएको भिडियोमा पनि तपाईँहरूलाई मैले एउटा दुइटा इन्फर्मेसन तपाईँहरूलाई मैले दिएको थिएँ होइन। म के भन्छु भने साथी हो, त्यसरी आउँदाखेरि तपाईँहरूलाई के लाग्छ भनेदेखि पैसा नै हो, म जसरी पनि छिर्छु भन्ने एउटा कन्सेप्ट त पक्कै होला होइन। तर गाइज के हुन्छ भनेदेखि तपाईँहरूलाई एजेन्टले विभिन्न ठाउँमा तपाईँहरूलाई किडन्याप गरिदिन्छ क्या। त्यस्तो केसमा अनि किडन्याप गरेपछि तपाईँले उनीहरूसँग भएको डिल अनुसारको पैसा दिन सकेन भने कतिलाई बाटैमा तपाईँलाई मारेर फ्यालिदिएको केस छ। त्यसरी डङ्की हानेर प्लिज गाइज नआउनुहोस् होइन, बरु तपाईँहरू वेट गर्नुहोस् होइन। अब बिस्तारो यो खोलिहाल्छ होइन। कोरोनाले गर्दाखेरि अलिकति अहिले देश विदेशमा माहौल बिग्रिरहेको छ होइन, पेन्डेमिक तपाईँहरूलाई थाहा छ। तर पनि गाइज होइन वेट गर्नुहोस्, बी पेसेन्ट होइन। ज्यान रह्यो भने पो हामीले कमाउने हो होइन। भोलि तपाईँको ज्यानै रहेन भने घर परिवारलाई कतिको गाह्रो होला। त्यो तपाईँहरू एउटा छोरा छोरी भएर एउटा अलिकति अलिकति हुन्छ नि रेस्पोन्सिबल भएर तपाईँहरूले सोध्नुहोस् त। तपाईँहरू अहिले हतार गरेर तपाईँहरू आउँदै नआउनुहोस् के। डङ्की हानेर आउनु भनेको तपाईँको लाइफ रिस्कमा राखेर पैसाहरू तपाईँले फ्यालेर आउने हो होइन। बोर्डरमा तपाईँलाई पुलिसले समात्छ, अनि तपाईँलाई पिट्छ, जेल हाल्छ, तपाईँको कति डकुमेन्टहरू हेर्छ, तपाईँलाई त्यस्तो पऱ्यो भने किडन्याप गरेर तपाईँलाई पैसा तपाईँको माग्छ, भने जति पैसा दिएन भने बाटोमा मारेर फ्यालिदिन्छ। यदि केटीहरू त्यसरी आउँदै हुनुहुन्छ भने केटीहरूलाई त रेप गरिदिन्छ कति पुलिसले बाटोमा, एजेन्टले रेप गरिदिन्छ, जङ्गलतिर फ्यालिदिन्छ। यस्तो हुन्छ कि त्यो सम्झिँदा नि त्यो फिल्मी टाइपको हुन्छ कि त्यो अर्कै त्यो हुन्छ कि त्यो भन्न मलाई त्यो वर्डै आउँदैन कि त्यस्तो हुन्छ, गाह्रो छ गाइज होइन। आउँदै नआउनुहोस् होइन। तपाईँहरूलाई जस्तोसुकै मान्छेले पनि तपाईँहरूलाई म लगिदिन्छु, टर्कीबाट लगिदिन्छु, फलानु अब ग्रिसबाट लगिदिन्छु, यो एबिसिडी कुनै पनि तपाईँहरूलाई देशको नाम लिएला होइन। प्लिज।
प्लिज तपाईँहरू रिस्क लिएर नआउनुहोस्। आउन सकिन्छ हो, तर लाइफ यति ड्यामेज हुन्छ कि तपाईँहरूको अब म भन्नै सक्दिनँ कि तपाईँहरूलाई एकदम गाह्रो हुन्छ क्या। तपाईँहरूको एक त पैसामाथि पैसा सकिन्छ, टाइम वेस्ट हुन्छ होइन, अनि भनेको जस्तो हुँदैन। तपाईँहरूले जङ्गलमा रात बिताउनु पर्ने हुन्छ। तपाईँहरूले अब जे जति पनि हुन्छ, तपाईँले के खाने के नखाने हुन्छ, तपाईँले राम्रो लुगा लाएर हिँड्न पाउनु हुँदैन। राम्रो मोबाइल छ भने एजेन्टले लुटिदिन्छ बाटोमै होइन। धेरै धेरै केस हुन्छ गाइस, त्यसरी आउँदै नआउनुहोस्। अब एकदम सेफ भएर आउनुहोस् होइन, बरु वेट गर्नुहोस् आफ्टर सेप्टेम्बर होइन। अब धेरै देशहरू खोल्दैछ होइन, अलिकति सहज हुन्छ तपाईँहरूलाई पनि है गाइस। त्यसरी डङ्की हानेर चाहिँ नआउनुहोस् ल। यहाँ जति पनि तपाईँहरूले मान्छे देखिनु भएको छ नि, उहाँहरूले चाहिँ के खोजेको मलाई केही थाहा छैन। ऊ त्यहाँ पनि खोज्दै हुनुहुन्छ है, अगाडि अनि यहाँ आउँदै खोजिरहनु भएको छ पुरा। अब यस्तै छ है। मलाई छेउछेउतिर जान चाहिँ डर लागिरहेछ गाइस, मेरो जुत्तै भिज्छ क्या अहिले। ए यहीँसम्म आयो है। सबजना मान्छेहरूले के खोजेको मलाई भाषा आउँदैन, न त तपाईँहरूलाई म उल्थाइदिन्थेँ नजिक लगेर है, यस्तो खोजेको भनेर उहाँहरूले भन्नुहुन्थ्यो होला है। म पनि अलिकति भाषामा चाहिँ कमजोरी नै छु कि गाइस। पोर्चुगल आएको भन्ने मात्र हो कि मलाई अलिअलि मात्र भाषा आउँछ है, जस काम चलाउ भाषा भनौँ न। तर मलाई एकदम मन पऱ्यो क्या साथी हो। यस्तो हेर्नु न तपाईँहरूले, यो के चाहिँ फलेको होला है, हेर्नु न कस्तो मजाको छ क्या, चाउमिन जस्तो नरम छ क्या, फिल गर्दा नि के हो के हो यो, समुद्रको झार खान्छ भन्थ्यो मान्छेहरूले होइन, मलाई यही पो हो कि जस्तो शङ्का लाग्यो क्या। अब यसको नाम के हो गाइज मलाई थाहा छैन, प्लिज तपाईँहरूलाई थाहा छ भने कमेन्टमा मलाई कमेन्ट ठोकिदिनुहोस् ल, ट्याक्क लगाएर है गाइज, प्लिज कमेन्ट चाहिँ आउनुपर्छ है, म आम फाल्छु है। ओइ ल अब यो त्यहाँ टुरिस्टहरू आउनु थालिसक्यो बिचमा है, अब उतापट्टि पुरा त्यहाँ टेन्टहरू पुरा लगाइसकेको छ। अब यस्तै छ गाइज है। अब मलाई पनि एकदम जाडो जाडो भएर आयो क्या, म अहिले यति नजिक छु कि होइन, यो समुद्रको हावा र यो चिसो पानीले गर्दाखेरि मेरो हात पनि अलिक ठेडै रहेको छ क्या। र पनि तपाईँहरूलाई रमाइलो हुन्छ भनेर मैले चाहिँ त्यो केयर गरेको छैन होइन, तपाईँहरूको लागि मैले भिडियो यसरी बनाउँदैछु ल साथी। अब हामी जानु पर्ला जस्तो छ ल।
एक मुठी सास तिम्रो, एक मुठी मेरो, दुवै मिली फेरौँला। आएछ भने दुःख र पीडा, आएछ भने दुःख र पीडा, दुवै मिली सहौँला। फुलै मात्र होइन जिन्दगी, फुलै मात्र होइन जिन्दगी, काँडामा नि रमाउला। हितैको माया तिमी मेरी। यो जिन्दगी के नै हो र, आज हो कि भोलि। यो जिन्दगी के नै हो र, आज हो कि भोलि। बाँचुन्जेल हामी सधैँभरि रहौँला हाँसी खुसी। बाँचुन्जेल हामी सधैँभरि रहौँला हाँसी खुसी। धन र पैसा हातको मैला, धन र पैसा हातको मैला, आज छ भोलि गई जाला। बसेको पिरती माया र प्रेम हाम्रो, बसेको पिरती माया र प्रेम हाम्रो, जुनी जुनी रैजाला। हितैको माया तिमी बनैमा पर्खी बस म आउँछु यो सालैमा, छुरा पोते अनि रातो लालीमा, भरिदिउँला सिन्दुर तिम्रो सिउँदोमा, सिरिरिरी हावा चल्यो बनैमा, पर्खी बस म आउँछु यो सालैमा, चुरा पोते अनि रातो लालीमा, भरिदिउँला सिन्दुर तिम्रो सिउँदोमा।
तपाईहरुलाई म एउटा अपडेट अर्को पनि के गराउन चाहन्छु भनेदेखि साथी हो है, माल्टाको चाहिँ अहिले कोभिड जति पनि प्रब्लम भइरहेछ हैन, डे बाई डे अलिकति पहिलाभन्दा चाहिँ नर्मलमा आइरहेको अवस्था है। अनि त्यही भएर पनि अहिले यो वर्क पर्मिटको लागि चाहिँ नयाँ सिस्टमहरू ल्याउने भनेर सेप्टेम्बरदेखि चाहिँ लागू गर्ने भनेर, लागू चाहिँ हैन उनीहरूले सोचिरहेको छ हैन। अब आशा गरौँ कि हैन सेप्टेम्बरबाट चाहिँ हैन सबै कुरा सहज होस् र त्यहाँ चाहिँ कोभिडको जति पनि यो पहिला प्रब्लम थियो अहिले धेरै नै नर्मल भइरहेछ है। धेरै नै भन्नाले डे बाई डे चाहिँ अलिकति लोवर, अलिकति कम हुँदै गइरहेको छ। अनि अहिले उनीहरूलाई वर्करहरू पनि चाहिरहेको छ। अब उनीहरूले नयाँ सिस्टममा कसरी वर्करहरूलाई चाहिँ माल्टामा बोलाउँछ भन्ने बारे चाहिँ अब हामीले वेट गर्नै पर्छ गाइज। अब होप आशा गरौँ कि हैन सेप्टेम्बरबाट चाहिँ अब माल्टामा पनि सहज हुन्छ। अनि तपाईँहरूको जे जति पनि पेन्डिङ काम छ हैन सबैको राम्रोसँग भएर चाहिँ तपाईँहरूले कहाँबाट एप्लाई गर्दै हुनुहुन्छ हैन सबै काम चाहिँ होस् भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ बेस्ट अफ लक दिन चाहन्छु। अनि त्यही हो गाइज, साथी हो, माल्टाको चाहिँ अपडेट चाहिँ हैन मैले भनिहालेँ है। आशा गरौँ, वेट गरौँ हैन, अब अलिकति लम्बेला हैन, तैपनि अब त्यतिसम्म चाहिँ न्युज अहिले हामीले पाइरहेछौँ है। अब सेप्टेम्बरबाट चाहिँ केही नयाँ अपडेट आउँछ भनेर चाहिँ अब हामीले त्यो न्युजहरूबाट चाहिँ अनि मिडियाहरूबाट चाहिँ अलिकति हामीले त्यो अपडेटहरू पाइरहेको छौँ है। अब सबैजना चाहिँ बी पेसेन्ट गाइज है, सबैको काम राम्रोसँग हुन्छ। ल साथी हो।
खोलाहरूले पनि सुसेल्दैछ मेरै साथमा, कोयलीले पनि गीत गाउँदैछ मेरै भाकामा। लाली गुराँस सिउरेर चुल्ठोमा, कुरी बस म आउने त्यो बाटोमा, बाटोमा। सिरिरी हावा चल्यो बनैमा, पर्खी बस म आउँछु यो सालैमा, सालैमा। फुलहरूले पनि।
ल त साथी हो, यो भिडियो मैले तपाईँहरूलाई सानो राखेँ इन्फर्मेसन है। आशा गर्छु कि तपाईँहरूले केही इन्फर्मेसन तपाईँहरूले लिनुभयो है। आज मैले तपाईँहरूलाई जति पनि मैले भ्यूहरू देखाउन खोजेको थिएँ, आज मौसम अलिक डुम्म छ, त्यति राम्रोसँग चाहिँ भ्यू सायद तपाईँहरूले मजा लिनु पाउनु भएन होला साथी हो है। अर्कोचोटि म फेरि पनि तपाईँहरूलाई नयाँ इन्फर्मेसनको साथ तपाईँहरूलाई म भिडियो ल्याउने कोसिस गर्छु, तर तपाईँहरूको कमेन्टको मलाई आवश्यकता पर्दछ साथी हो है। त्यही हो साथी हो, राम्रोसँग बस्नुहोस्, take care, have a nice day भन्न चाहन्छु। देश विदेश विभिन्न ठाउँबाट मलाई हेरेर यस च्यानलमा जोडिनु भएको सबैलाई म चाहिँ हात जोडेर फेरि पनि म तपाईँलाई नमस्कार भन्न चाहन्छु। तपाईँहरूको माया ममताको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Guys, finally I got my 10K। मलाई यो च्यानल अझै ग्रो गर्नु छ, अघि बढ्नु छ र मलाई तपाईँहरूको साथ चाहिन्छ साथी हो। ल अब सान्ता क्रुजको बिच भनेको यस्तै छ साथीहरू, पछाडि तपाईँहरूलाई टेन्ट हाली देख्न सक्नुहुन्छ होइन। अब बिस्तारो मान्छेहरू पनि अब आउँदैछ है, मैले तपाईँहरूलाई ब्याकग्राउन्डमा देखाएँ। अनि यता पछाडि तपाईँले सानसानो त्यो घरहरू सानसानो टेन्टहरू देख्न सक्नुहुन्छ। अहिले हावा लागे पनि होइन मान्छेहरू चाहिँ यहाँ टुरिस्टहरू आउन अब सुरु गरिरहेको छ। र प्लस मैले के भन्न खोजेको भने जुन जुलाई अगस्त भनेको चाहिँ यहाँको टुरिस्ट सिजन हो है। अहिले चाहिँ अलिकति कोभिड अलिकति कन्ट्रोल हुँदै गएको अवस्थाले गर्दाखेरि टुरिस्टहरू पनि आयो विभिन्न देशबाट चाहिँ यहाँ आएका छन् होइन। अब रमाइलो गर्नलाई अब उहाँहरूको विभिन्न अब हुन्छ नि अब साइट भिजिटको लागि, अब यस्तै अब फ्यामिली अब हुन्छ नि लिएर टुरहरूको लागि अब यसरी बिचहरूमा आउने उनीहरूको हुन्छ नि सेलिब्रेसनको लागि आउनेहरू जारी नै छ। यस्तै हो। अनि तर कोभिड कन्ट्रोल भयो भन्दामा अब हामीले चाहिँ कस्तो भनेदेखि मास्क चाहिँ लिएर हिँड्नुपर्छ साथी हो है। सेप्टेम्बर पछि चाहिँ अलिकति कन्ट्रोल हुने कुरा छ, किनकि पोर्चुगलमा धेरैजना भ्याक्सिनेट भइसकेको अवस्था साथी हो होइन। र पनि हामीले आफ्नो सेफ एन्ड सेक्योर गर्नुपर्छ ल साथी हो। अनि यस्तै भन्न चाहन्छु साथी हो, अब नयाँ अपडेट कुर्नुहोस्, अर्को भिडियोमा म तपाईँहरूलाई ल्याउने छु होइन। अहिले जे जति नै मैले इन्फर्मेसन दिएँ त्यही हो, तपाईँहरूले केही इन्फर्मेसन पाउनुभयो होला। बी पेसेन्ट गाइज होइन, आशा गरौँ सबै काम सहज हुन्छ। तर हतारेर कुनै पनि एजेन्टलाई धेरै पैसा दिएर तिरेर चाहिँ तपाईँहरूलाई एप्लाई चाहिँ नगर्नु साथी, म तपाईँहरूलाई त्यही भन्न चाहन्छु है। त्यही हो, आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ हतार चाहिँ नगर्नुहोस्, बी पेसेन्ट। म कुनै पनि अपडेट त्यस्तो मैले पाएँ भने म तपाईँहरूलाई भन्ने छु गाइज। ल अब चाहिँ म लाग्छु है, सबैजना टेक केयर। अर्कोचोटि हामी भेट्ने ल साथी हो, अर्कोचोटि चाहिँ म अलि अर्को एक्स्ट्रा अपडेट मैले ल्याउन सकौँ ल। म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु यो च्यानलमा, तपाईँहरू किप एन्ड टचमा बस्दै गर्नुहोस्। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज गाइज सब्सक्राइब बटन तपाईँहरूले दबाइदिनुहोस्, ताकि अरू अरू नयाँ नयाँ मैले लिएर आएको भिडियोहरू तपाईँहरूले चाहिँ अब हेर्न पाउनुहुनेछ नोटिफिकेसनको साथ। ल साथी हो, टेक केयर भन्न चाहन्छु। अब मेरो पनि जाने बेला भइसक्यो, अब मेरो बस छुट्छ फेरि। त्यहाँ मैले ठ्याक्क टाइमिङ मिलाएर यो भिडियो बनाइरहेको छु है। हिँड्दै गयो भने मेरो यो ठाउँबाट चाहिँ मेरो घर चाहिँ त्यही 20-25 मिनट होला होइन। तर आज अलिकति जाडो जाडो भएको अवस्था, तर म गाडीमै जान्छु है। ल त साथी हो, take care, have a nice day, see you soon है with new update. So again म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको माया ममताले गर्दाखेरि मैले 10K subscriber पाएछु, मेरो परिवार मैले जोड्न सफल भएँ, मैले फलोवर्स पाएँ। यसै यसै माया ममता मलाई गर्दै जानुहोस् र नयाँ नयाँ अपडेटको लागि मसँग जोडिँदै बस्नुहोस्। ल त साथी हो, अब हामी अर्कोचोटि भेटौँ ल। Here we go.